रूपन्देहीमा सुमना श्रेष्ठको घरदैलो अभियान, चौतारीदेखि पसलसम्म पुगिन् सुमना श्रेष्ठ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई लक्षित गर्दै घरदैलो अभियान सुरु गरेको छ। अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री सुमना श्रेष्ठले मतदाता भेटघाटलाई तीव्रता दिएकी छन्। केही दिन अगाडि सम्पन्न भएको संसदीय दलको बैठकमा विशेष कारणवश उपस्थित हुन नसकेकी सुमना श्रेष्ठ यतिबेला रूपन्देहीमा रहेर स्थानीय जनतासँग भलाकुसारी गर्नुका साथसाथै व्यापारी र उद्योगीसँग छलफल गरिरहेकी छन्। रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनलाई लक्षित गर्दै रूपन्देहीको क्षेत्र नम्बर 3 मा हस्ताक्षर अभियानका साथसाथै मतदाता भेटघाट कार्यक्रमलाई पनि अगाडि बढाएको थियो। सोही कार्यक्रममा सहभागी हुनका लागि सुमना श्रेष्ठ रूपन्देही पुगेकी हुन्। रूपन्देही पुगेकी सुमना श्रेष्ठले स्थानीय व्यापारीहरूसँग भेट गर्दै उनीहरूको समस्या र समस्याको समाधानको बारेमा छलफल गरेकी छन्।
म त एकदम सरप्राइज भएँ, म एकदम खुसी पनि भएँ। हाम्रो नेपालमा बनेको है यो चाहिँ तपाईँको बेसिकली 15 दिनको म्याद भएर यस्तो आउने रहेछ। हामीले जति पनि यो सफ्ट ड्रिङ्क्सहरू इम्पोर्ट गर्छौँ त्यसलाई हेल्दियर चोइस भयो, हाम्रो लोकल प्रोडक्सन हामीले आफैले कन्ज्युम गर्ने भयो। अब एउटै मात्र तपाईँहरूले सप्लाई चाहिँ जताततै गर्नु पर्यो र यो कन्सेप्ट चाहिँ नि अरू अरू जिल्लाहरूमा, अरू अरू प्रदेशमा पनि सेयर गर्नु पर्यो।
भेटघाटकै क्रममा एउटा स्टोरेजमा पुगेकी सुमना श्रेष्ठले विदेशकै शैलीमा दुधलाई ब्रान्डिङ गरेर केही हप्तासम्म नबिग्रिने गरी राखिएको पद्धतिको अवलोकन गरेकी थिइन्। उक्त समयमा उनले भनेकी थिइन्, यसरी नै ब्रान्डिङ गरेर राखियो भने बेला बेला मूल्य नपाएर सडकमा पोख्नुपर्ने दुधलाई पनि व्यवस्थापन गर्न सकिन्छ। प्रतिनिधि सभाको बैठकमा पनि तथ्यगत विषयवस्तु उठाएर युवा पुस्तामाझ लोकप्रिय रहेकी सुमना श्रेष्ठ यतिबेला रूपन्देहीमा रहेका विभिन्न व्यक्तिहरूसँग छलफल गर्दै आगामी चुनावको रणनीति अगाडि बढाइरहेकी छन्। विशेष गरी रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुन गइरहेको उपनिर्वाचनमा युवा पुस्तालाई जिताउन पर्ने माग बढिरहेको छ।